नमस्कार, आउनुहोस् आज जीवन र मृत्युका बारेमा कुराकानी गरौँ। हामीलाई लाग्छ जीवन र मृत्यु अलग विषय हुन्। जीवन एउटा विषय हो, मृत्यु अर्को विषय हो। जीवन पूर्वको विषय हो भने मृत्यु पश्चिमको विषय हो, यस्तो लाग्छ हामीलाई। तर वास्तवमा के हो त मृत्यु? साँच्चै त्यस्तै हो त? हामी अहिले जति वर्षका छौँ, हाम्रो उमेरलाई एकपटक हामीले राम्रोसँग निहालौँ त। हामी कोही 10 वर्षका हौला, कोही 5 वर्षका हौला, कोही 20 वर्ष, कोही 25 वर्ष, कोही 30 वर्ष, कोही 50, कोही 60, कोही 70, 80, हाम्रा विभिन्न उमेरहरू होलान्। र हाम्रा विभिन्न उमेरहरू सँगसँगै हाम्रा विभिन्न अनुभूतिहरू पनि छन्। विभिन्न उमेरसँगै हामीले सँगालेका फरक फरक खालका अनुभूतिहरू छन्, स्मृतिहरू छन् हाम्रो मस्तिष्कमा। विभिन्न चरणहरू हामीले पार गरेर आएका छौँ। ती विभिन्न उमेरहरू सँगसँगै हाम्रो शरीरले पनि विभिन्न रूप ग्रहण गरेको छ। सानो हुँदाखेरि हामी जुन शरीरमा थियौँ, अलि ठुलो हुँदाखेरिमा त्यो शरीरमा रहेनौँ, अर्को शरीर ग्रहण गऱ्यौँ। 20 वर्षको शरीर एउटा थियो, 30 वर्षको शरीर अर्को थियो, 40 वर्षको शरीर अर्को थियो, अहिले 50-60 वर्षको शरीर अर्को छ। अब फेरि यो शरीर पनि बदलिनेवाला छ र फेरि अर्कोमा रूपान्तरित हुनेवाला छ। बदलिएको छ शरीर, हिजोको भन्दा आज नयाँ छ, आजको भन्दा भोलि नयाँ रहनेछ। कपाल हिजो कालो थियो, आज सेतो छ। हिजो दाँत टर्म थिए, आज फुत्किएका छन्। आँखा पनि धमिला धमिला भएका छन्, हिजो कति टाठा थिए। यस्तो स्थिति हाम्रो छ। तर यो शरीरभित्रको जुन म छ, जसलाई हामीले आफू भनेका छौँ, म भनेका छौँ, यो चाहिँ कहिले पनि बदलिएको छैन। यो चाहिँ जस्ताको तस्तै छ। हिजो जसरी हाँस्थ्यो हामीभित्रको म आज पनि त्यसरी नै हाँस्छ। हिजो जुन जुन कुराहरूले गर्दाखेरिमा आँखाबाट आँसु निकाल्थ्यो हामीभित्रको मले, आज पनि करिब करिब त्यस्तै विषयवस्तुका कारणले आँखाबाट आँसु निकाल्छ। उसको मुस्कुराउने शैली, रुने शैली, नाच्ने शैली, गाउने शैली, बोल्ने शैली, हेर्ने शैली, खाने शैली करिब करिब उस्तै छ। थोरै फरक किन देखिन सक्छ भने हिजोको मुस्कान जसरी हाँसे पनि, जसरी हेरे पनि हिजोको शरीरले हेर्थ्यो, आज आजको शरीरले हेर्छ। आजको शरीरले हेर्दाखेरिमा अलि फरक खालको चाहिँ देखिन्छ। हाँसेकै भए पनि केटाकेटीको बेलाको हाँसो र बुढाबुढीको बेलाको हाँसो फरक हुन्छ नि त, किनकि शरीरै फरक हुन्छ। यस प्रकारले शरीर बदलिए पनि, शरीर फरक भए पनि भित्रको जुन अस्तित्व छ, जुन म छ, जुन पहिचान छ, जुन आत्मतत्व छ, जुन चेतन तत्व छ, त्यो चाहिँ कहिले पनि मर्दैन। मर्छ के त भन्दा आवरण। आवरणलाई पनि कसरी मर्छ भनौँ र, बदलिन्छ। मृत्यु भनेको बदलाव रहेछ। त्यो कसरी भने हाम्रो शरीर बदलिएको छ नि त। अब हाम्रो शरीरभित्रै बदलाव भएको छ, यो बदलाव नै एक प्रकारले मृत्यु हो। ल हेर्नुहोस्, हिजोको शरीर हामीसँग छ त आज छैन। मृत्यु भनेको के हो? जो हामीसँग छैन। आज देखिने वस्तु जो नदेखिने हुन्छ त्यो अवस्थालाई नै मृत्यु भनिन्छ। यही सत्य होइन? हाम्रो गाउँमा वरपर कोही मान्छे मर्यो भने के गरिन्छ? उसलाई लगेर गाडिन्छ अथवा जलाइन्छ, आफ्नो विधि संस्कार अनुसार त्यसको अन्त्येष्टि गरिन्छ। त्यसपछि देखिन्छ त त्यो शरीर? देखिँदैन। जुन हिजो थियो, जुन आज छैन र भोलि रहँदैन, त्यो नै मृत्यु हो। जे नष्ट भएर जान्छ त्यसैलाई हामीले मृत्यु भनेर भन्छौँ। जुन अस्तित्वहीन भएर जान्छ त्यो अवस्था नै के हो त? मृत्युको अवस्था हो, होइन त? हो। त्यसैले अब हामीले हामीभित्र मृत्यु खोजौँ है त। हिजो 5 वर्ष हुँदाखेरिमा हामी टुकुन टुकुन दौडिन्थ्यौँ, हाँस्थ्यौँ, चकचके थियौँ। अहिले त्यो शरीर छ त हामीसँगको? 5 वर्षको शरीर छैन। हामी 2 वर्ष हुँदा, 1 वर्ष हुँदा जसरी हामी रुन्थ्यौँ, चिच्याउँथ्यौँ, जुन साइजमा हामी थियौँ त्यो साइज हामीसँग छैन। अहिले हामी 50 वर्षको अथवा 40 वर्षको साइजका छौँ अथवा 25-30 वर्षको साइजका छौँ। अर्थात् हाम्रो त्यो साइज मर्यो, सकियो, नदेखिने भएर गएको छ। त्यसपछि 10 वर्षको साइज पनि हामीसँग छैन। त्यतिखेरका विचारहरू पनि हामीसँग, त्यतिखेरका स्मृतिहरू मात्रै हामीसँग छन्। त्यतिखेर हामीले गरेका व्यवहारहरू पनि हामीसँग छैनन्। त्यति बेलाको आवरण पूर्णतः मरिसकेको छ, मृत्यु भइसकेको छ। त्यसको हामीले संस्कार गरिसकेका छौँ, होइन र?
20 वर्षको शरीर पनि हामीसँग छैन अहिले, 25 वर्षको शरीर पनि हामीसँग छैन, 30 वर्षको शरीर पनि हामीसँग छैन। हामी अहिले जुन उमेरमा छौँ त्यही उमेरको शरीर हामीसँग छ। अर्थात् अहिले हामीले बाँच्दै गरेको जुन उमेर हो, जुन शरीर हो, त्यो पछिल्लो चाहिँ जन्म हो त्यसको। अब हेर्नुहोस्, अरू सबै शरीरहरू मरिसकेका छन्, हाम्रो मृत्यु भइसकेको छ र सँगसँगै त्यो मृत्यु सँगसँगै के भइरहेको छ, हाम्रो जन्म पनि भइरहेको छ। हिजो 6 वर्षका थियौँ, 6 वर्षको हुँदाखेरिमा हामी 5 वर्ष मरेका थियौँ। 5 वर्षको उमेर मरेर 6 वर्षको उमेर जन्मिएको थियो। एक वर्षपछि 6 वर्षको उमेर पनि मर्यो, त्यसपछि 7 वर्षको उमेर जन्मियो। अहिले हामी मान्नुहोस् 45 वर्षका छौँ, 44 वर्षसम्मको शरीर मर्यो। अहिले कुन शरीरको जन्म भएको छ भन्दाखेरिमा अहिले 46 वर्षको उमेरको शरीरको जन्म भएको छ। जन्म भनेको के हो त? जे प्रकट छ, जसलाई देखिन्छ, जे अस्तित्वमा आउँछ त्यसैलाई जन्म भनिन्छ। जुन जायते होइन, जायते ती जन्म। जे कुरा प्रकट हुन्छ, देखिन्छ, अस्तित्वमा आउँछ, अनुभूत गरिन्छ प्रत्यक्ष आँखाले, त्यसलाई जन्म भनेर भनिन्छ। अनि हामी मरिसक्यौँ त, हाम्रो यस अघिको शरीर मरिसक्यौँ, अहिलेको शरीर जन्मिएका छौँ। अहिले हामी 46 वर्षको जन्ममा छौँ, 46 वर्षको शरीर हामीसँग छ, अर्थात् अहिले हामी जन्मिरहेका छौँ 46 वर्ष। यो जन्मने क्रम अब 46, 47, 48, 49, 50 हुँदै जान्छ र सँगसँगै यो पुरानो शरीर पनि मर्दै जाने क्रम छ। भनेपछि अब मृत्यु र जीवन अलग कुरा रहेछ नि त, होइन? मान्नुहोस् यो हात छ, यो हातको जुन छाला छ, यो जुन शरीर छ, मेरो जुन शरीर छ, यो हिजोको छाला होइन। हामीलाई देख्छौँ, हामीले यो चाहिँ हिजोकै शरीर त्यही मान्छे हो भन्ने जस्तो लागे पनि शरीर चाहिँ खासमा बदलिएको छ। विज्ञानले पनि के भन्छ भने क्षण प्रतिक्षण शरीरका कोषहरू मरेर नयाँ जन्मने क्रम सुरु हुन्छ भनेर भनेको छ। भनेपछि हाम्रो जन्म त पटक पटक भइरहेको रहेछ नि त, पल पल हामी जन्मिरहेका छौँ, अर्थात् नयाँ परिवेश हाम्रो शरीरको आवरणको जन्म भइरहेको छ। अनि पल पल हामी मरि पनि रहेका छौँ, होइन र? पल पल जन्मिरहेका छौँ भन्नुको अर्थ पल पल हामी मरिरहेका छौँ भन्नु पनि हो। पल पल मरिरहेका छौँ भन्नुको अर्थ हामी जन्मिरहेका छौँ भन्नु पनि हो। जन्म र मृत्युलाई अलग अलग राखेर हेर्दाखेरिमा नै कुनै प्रिय र कुनै अप्रिय भए जस्ता देखिने रहेछन्। जब हामीले सँगै इन्टिग्रेटेड वेबाट, होइन, युनाइटेडले हामी हेर्छौँ, त्यसपछि हामीलाई मृत्युसँग पनि खासै डर लाग्दैन। डर लाग्यो त अहिले तपाईँलाई? लाग्यो त? तपाईँको 6 वर्षको शरीर तपाईँ मरिसक्नुभयो हो कि होइन? हो। त्यो कुरो मैले भन्दा तपाईँलाई डर लाग्यो त? लागेन, किनकि त्यो सत्य। तपाईँ मर्नुभयो, त्यो शरीर पो मर्नुभयो, फेरि तपाईँ अहिले त जन्मनु भएकै छ नि त, तपाईँसँग अहिलेको जीवन छ नि त, यसैले तपाईँलाई डर लागेन। यसरी जन्मने क्रम मर्ने क्रमको सिलसिला नै जीवन रहेछ। अन्तिममा चाहिँ के हुन्छ त? अब यो सम्पूर्ण रूपमा नदेखिने गरी यो शरीर समाप्त भएर जान्छ। 100 वर्ष पुगेपछि हुन पनि सक्छ, 80 वर्षमा हुन पनि सक्छ, 85 वर्षमा हुन पनि सक्छ, अथवा 110 वर्ष पनि हुन सक्छ, होइन? एक दिन अन्तिममा यो छाला, यो आवरण कम्प्लिटली समाप्त भएर जान्छ। त्यसलाई सायद सम्पूर्ण मृत्यु भन्ने होला। तर त्यति हुँदाहुँदै पनि फेरि के छ त, हामीले यो शरीरमा बिताएका स्मृतिहरू हामीसँग हुन्छन् भनेर पनि भनिएको छ। हामी मरेर जाँदा हाम्रो जुन चाहिँ शरीर जो हामीसँगै छ, होइन, यो त मर्दो रहेछ नि त शरीर त, यो शरीरभित्रको चेतना त मर्दो रहेछ, त्यो पनि प्रमाणित भयो। गीतामा भनिएको छ नि, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। यो आत्मालाई डढाउन पनि सकिँदैन, नष्ट गर्न पनि सकिँदैन, पोल्न पनि सकिँदैन, यो त सदैव रहिरहन्छ। यो कुरा पनि प्रमाणित भएन र, किनकि हिजो 6 वर्षको शरीर थियो, त्यो आज छैन। तर त्यो 6 वर्षभित्र जसले म भनिरहेको थियो त्यसले आज पनि म भनिरहेको छ। त्यो चैतन्य त छ नि, त्यो चेतना त छ नि, त्यसमा जानकारीहरू, बोधहरू, ज्ञानहरू अलि थप अलि विस्तृत भयो होला नि, त्यसलाई छोडिदिउँ। तर जुन चेतन तत्त्व छ, जुन आत्मतत्त्व छ, हिजो 1 वर्षको बच्चा, 2 वर्षको, 10 वर्ष, 50 वर्ष, 20 वर्ष, 30 वर्ष, सबै शरीरमा भएको तत्त्व नै हो चेतन तत्त्व, आत्मतत्त्व। त्यो यो शरीर भोलि सम्पूर्ण रूपमा समाप्त भएर जाँदाखेरि पनि त्यसको अस्तित्व छ भनेर शास्त्रहरूमा बताइएको छ। अब त्यो त अमर नै रहनेछ।
त्यो कहिल्यै मर्दैन। यही शरीरकै सन्दर्भको कुरा हामीले गरिरहेका छौँ। यो शरीरको सन्दर्भमा पनि मृत्यु र जन्म चाहिँ सँगसँगै अघि बढिरहने प्रक्रिया रहेछन् भनेर शरीरबाटै हामीले बुझ्यौँ। कसरी बुझ्यौँ त भन्दा हिजो जुन शरीर थियो त्यो आज छैन, आज जुन शरीर थियो त्यो शरीर फेरि हिजोको शरीरमाथि टेकेर नै पैदा भएको छ। हरेक मृत्युमाथि जन्म भइरहेको हुँदो रहेछ, हरेक मृत्यु सँगसँगै जन्म भइरहेको छ। एउटा चिज फेरिएको छ, नयाँ चिज बदलिएको छ। यस प्रकार बदलाव रूपान्तरण नै जन्म रहेछ। अनि फेरि रूपान्तरणको त हामी सबैले माया गर्छौँ, रूपान्तरणलाई त हामी सबैले चाहिँ स्वीकार्छौँ, होइन र? पुरानो चिज कसैलाई मनपर्छ? मन पर्दैन। हेर्नुहोस्, पुरानो चिज कसैलाई पनि मन पर्दैन। मान्छे नयाँ चिज खान, नयाँ ठाउँमा जान, एकपटक भ्रमण गरेको ठाउँमा फेरि कोही जान चाहन्छ त? चाहँदैन। फेरि नयाँ ठाउँमा जान पाए हुन्थ्यो भन्ने हुन्छ। एकजना मान्छेसँग बोलेपछि फेरि त्यही मान्छेसँग त्यति बोल्न मन लाग्दैन, नयाँ मान्छेसँग बोल्न पाए हुन्थ्यो भन्ने हुन्छ। एउटा कपडा लगाइसकेपछि सकेसम्म त्यही कपडा लगाउन नपरे हुन्थ्यो, नयाँ कपडा किन्न पाए हुन्थ्यो भन्ने लाग्छ। यो हामीभित्रको चेतनाले पनि रूपान्तरण खोज्दो रहेछ। भनेपछि रूपान्तरण जुन कुरा बदलिएको चिज छ त्यो हाम्रो प्रिय चिज रहेछ। भनेपछि हामी आफै मृत्यु चाहँदो रहेछौँ, अर्थात् पुरानो चिज छोड्न चाहँदो रहेछौँ है, नयाँ चिजलाई, नयाँ कुरालाई हामीले स्वीकार गर्न खोज्दो रहेछौँ। पुरानो चिज मरे हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हुँदो रहेछ। ल हेर्नुहोस् है, भाषा अलिकति कठोर जस्तो लाग्यो होला, होइन? हामीभित्र अन्तरङ्ग रूपमा अन्तर्मनले चाहिँ हामी सबैले के चाहन्छौँ त भन्दा पुरानोलाई छोड्न चाहन्छौँ, होइन? भनेको पुरानो चिज अब रहँदा पनि रहँदैन। त्यो हाम्रो चाहना, हाम्रो चाहनाको मात्रै कुरा होइन कि यो प्रकृतिको चाहना पनि हो। हामीसँग जुन चाहना छ, जे हामीले गरिरहेका छौँ त्यो सबै प्रकृतिको एउटा व्यवस्थापन हो, त्यसको प्रभाव छ हामीसँग। यसैले हाम्रो चाहना रूपान्तरणप्रतिको चाहना हाम्रो जन्मप्रतिको चाहना हो र यथास्थितिलाई छोडेर जसरी प्रकृति अघि बढ्छ, होइन, यो चक्र प्रकृतिको चक्र चलिरहन्छ, त्यसरी नै हामीले पनि पुरानोलाई छोडेर, होइन, नयाँलाई जोड्छौँ। पुरानो छोड्नु भनेको मृत्यु हुनु हो, मर्नु भनेको फेरि नयाँ कुरा जन्मनु भयो, एउटा अर्कोमा बदलियो। 6 वर्षको शरीर 7मा बदलियो, 7को 8मा बदलियो। अहिले हामी 45 वर्षका छौँ भने हामी 46मा बदलिँदैछौँ, 47मा बदलिँदैछौँ। भनेपछि हाम्रो जीवन र मृत्यु सँगसँगै गइरहेका रहेछन्। हामी मरि पनि रहेका छौँ र बाँची पनि रहेका रहेछौँ। जब हामीले यो कुराको बोध गर्छौँ त्यसपछि फेरि हामीलाई न जीवनप्रति मोह हुन्छ, न मृत्युप्रति घृणा, न मृत्युप्रति द्वेष, न घृणा, न आसक्ति, न द्वेष, न चाहिँ आसक्ति। यो बिचमा हामी रहन सक्छौँ, किनकि यो मर्ने क्रममा रहेछौँ। अहिलेसम्म मर्दै आइसक्यौँ 45 वर्षसम्म। 1 वर्ष मऱ्यौँ, 2 वर्ष मऱ्यौँ, 3 वर्ष मऱ्यौँ, 4 वर्ष मऱ्यौँ, 5 वर्ष मऱ्यौँ, 6 वर्ष मऱ्यौँ, मर्दै मर्दै अहिलेसम्म यहाँ आइसकेका छौँ। 45-46 वर्षको उमेरसम्म आइपुगेका छौँ। अब यो पनि मर्ने क्रममा छौँ। अहिलेको मसँगको जुन चिज छ, मसँगको जे प्राप्ति छ, यी पनि अब मैले गुमाउने क्रममा छु। यी गुम्दै जान्छन्। फेरि यी गुमाएर फेरि म शून्य हुन्छु त? होइन, हुन्न। फेरि नयाँ चिज कमाउनेवाला छु। यी सबै बदलिनेवाला छन्। अब यिनलाई गुमाउँछु भने पनि भयो, होइन, यिनको चाहिँ नयाँ स्वरूपलाई मैले प्राप्त गर्दैछु भने पनि भयो। दुवै कुरा उस्तै हुन्। जीवन र मृत्यु यस प्रकार सँगसँगै जाने प्रक्रिया रहेछन्। हामीले यो सत्यलाई जब बुझ्यौँ, बुझ्दछौँ, त्यसपछि फेरि हामीलाई जीवन र मृत्युको भयले, पीरले हामीलाई छुँदैन, हामी त्यसभन्दा माथि हुन्छौँ। प्रिय मित्र, यसैले अब हामीले के बुझौँ भने कसैले त भोलि मर्छस् भन्यो भने नआत्तियो, नडराऊ। हामी भोलि नै मर्नुपर्छ कि पर्सि मर्नुपर्छ कि भन्ने कुराले चिन्तित नबनाऊ, किनकि हामी मरि त रहेका छौँ नि। नसम्झाइदिएको मात्रै हो कसैले, हामीले अलिकति गम्भीर भएर नहेरेको मात्रै हो। हामी मरेका रहेनछौँ त, मरेका रहेछौँ नि त। हामी नमरेको भए हिजोको सेतो कपाल, हिजोको कालो कपाल आज खै सेतो भएको छ, होइन? हिजोका चम्किला आँखा आज धमिला भएका छन्। हिजोका चम्किला दाँतहरू टनाटन भएका हिमालका चाहिँ उत्तरतिर टनाटन मिलेर बसेका हिमाल जस्ता दाँतहरू आज फुक्लिएका छन्, होइन? भनेपछि यी सबै मृत्युहरू हामीले भोग्दै आएका छौँ त, बेहोर्दै आएका छौँ त, अनि यसमा किन दुखी हुने? हामीले मृत्युको चाहिँ दर्शन गर्ने बानी नभएका हुनाले, मृत्यु के के हो, कसरी चाहिँ मृत्युलाई हामीले स्वीकार गर्ने भन्ने अनुभव र अभ्यास नभएका हुनाले नै हामीलाई मृत्युदेखि डर लाग्ने रहेछ। अब हामी मृत्युसँग नडराउँ, हामी मरिरहेका त छौँ नि, हिजोदेखि मर्दै आइरहेका रहेछौँ, जन्मिँदै पनि आइरहेका छौँ। मृत्युमाथि टेकेर हाम्रो नयाँ जन्म भएको छ। जन्मिने प्रक्रिया पनि जारी छ, मर्ने प्रक्रिया पनि जारी छ। जीवनको अन्तिम अवस्थासम्म यो जन्मने र मर्ने प्रक्रिया चलिरहन्छ, चलिरहन्छ। हामी त्यही प्रक्रियाका एक अभ्यासी मात्रै हौँ। यो प्रकृतिले सिकाएको पुरानो चिज केही पनि प्रकृतिले राख्दैन। वन जङ्गलमा गएर हेऱ्यो भने बोट बिरुवामा पनि सधैँ एउटै पात हुँदैनन्, पालुवा लाग्छ कहिले, त्यसपछि हरियो हुन्छ, त्यसपछि पहेँलो हुन्छ, फेरि खस्छ, फेरि नयाँ पालुवा लाग्छ। बोट त त्यही हो नि, एउटै जस्तो देखिए पनि त त्यहाँ धेरै परिवर्तन भइरहेको छ। त्यहाँ मृत्यु र जीवनको घटना घटिरहेको छ कि तपाईँले जसले मलाई देखिरहनु भएको छ होइन, वर्षौँ वर्षदेखि, 20औँ 30औँ 40औँ वर्षदेखि मलाई देखिरहनु भएको छ, तपाईँलाई के लाग्दैन भने लक्ष्मण जीवित छ भन्ने लाग्छ, यो मरिसक्यो भन्ने लाग्दैन। तर मलाई 30-40 वर्षदेखि नदेखेको मान्छेले मलाई देख्यो भने उसलाई चाहिँ म मरेको कुरा फिल हुन्छ, किनकि मेरो पुरानो शरीर उसलाई अनुभूति नै हुँदैन, एउटा सानो स्मृति उसले राखेको हुन्छ, नयाँ देख्छ नि त्यसपछि त। 40 वर्ष अगाडिको मान्छे र 40 वर्ष पछिको मान्छे त फरक हुन्छ। त्यो अघिको मान्छे कम्प्लिटली ऊ मरेको देख्छ, उसलाई अनुभूति हुन्छ। तर हामी सँगसँगै भएको मान्छेलाई त्यसको अनुभूति हुँदैन। नदीहरूमा पानी बगिरहेकै छन्, नारायणी नदीमा हजारौँ वर्षदेखि पानी बगिरहेको छ होइन, तर त्यहाँ हेर्दाखेरि उस्तै छ नि, यही नदी भन्छौँ, यही पुरानो नदी बगिरहेको छ भन्छौँ होइन, तर के छ त्यसको प्रक्रिया बग्ने क्रम त त्यो पुरानै होला, सदाबहार होला, तर त्यो भित्रको पानी चाहिँ प्रत्येक सेकेन्ड नयाँ छ। एक सेकेन्ड पनि त्यो पानी त्यहाँ बस्छ त? एक सेकेन्ड अगाडि बगेको नारायणीको पानी के एक सेकेन्ड पछि त्यही पानी भेट्न सक्छौँ त हामीले? सक्दैनौँ। उस्तै हो, तर त्यहाँको पानी, त्यहाँको प्रत्येक थोपा थोपा कण कण नयाँ बगिरहेका छन् कि त्यहाँ। हाम्रो शरीरमा पनि कण कण परिवर्तन भइरहेको छ, सेल सेलहरू बदलिरहेका छन्, मरिरहेका छन् र नयाँ जन्मिरहेका छन्। यही जन्म र मृत्युको रहस्य रहेछ। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै नमस्कार, प्रणाम।